ललितपुरको जावलाखेलमा 18औं गोदावरी पुष्प मेला प्रदर्शन भइरहेको छ। नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। फ्लोरिकल्चर एसोसिएसन नेपालले विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि गोदावरी पुष्प मेला असोज 29 गतेबाट सुचारू गरिसकेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष फुलमा के कस्तो थपघट भएका छन्, कुन कुन थरीका फुलहरू राखिएका छन् र आयोजकको अपेक्षा के छ, सँगसँगै यस चाडपर्व लक्षित गरेर तिहार छठ लगायतलाई लक्षित गरेर यो पुष्प मेला गरिँदै आएकोमा आयोजकको अपेक्षा के छ, कतिको खरिद बिक्री होला र अवलोकनकर्ताहरू कति आउँछन् भन्ने अपेक्षा, सँगसँगै फुल पारखीहरूको लागि यो मेलाले कतिको प्रभाव पार्छ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम तुलसा बस्नेत केसी।
हामी यो गोदावरीमा सञ्चालनमा आइरहेको यो पुष्प प्रदर्शनीमा छौँ। हजुर यहाँ फुल हेरिरहनु भएको छ।
हजुर,
यो यस्तो पुष्प प्रदर्शनीले चाहिँ कस्तो फाइदा हुन्छ जस्तो लाग्छ यो फुल पारखीहरूको लागि?
हामीहरूलाई चाहिँ नि अब हामी अन्त जानु परेन किन्नलाई होइन, हामी अन्त जानु परेन किन्नलाई। अनि अब यसो हेरेर चित्त बुझ्या चाहिँ नि हामीले बार्गेनिङ गरेर लान पाउँछौँ, हामीलाई त्यही खुसी लागेको छ।
सहजता के हुन्छ जो अरू बेला अन्त किन्नु र यो प्रदर्शनीमा आएर किन्नुमा?
सहजता भन्नाले चाहिँ अब अन्त किन्नलाई हामी धाएर अन्त जन्त जानु पर्यो होइन, उसमा जानु पर्यो। यहाँ चाहिँ अब यहाँ आयो यसो हेऱ्यो भने हेरेर हामीलाई चित्त बुझ्या लान पाइन्छ। सहजता चाहिँ टाइमको पनि
के भन्न चाहनुहुन्छ जो यो प्रदर्शन चाँडै चाँडै होस् भन्ने खालको एक किसिमको मनोभाव पनि हुन्छ?
अब यो चाँडै चाँडै भन्नाले चाहिँ अब उहाँहरूले पनि अब यो मेला भनेर आफ्नो तरिकाले राख्नुहुन्छ होइन। अब एक एक महिनामा राखेर यो चल्ने पनि होइन, अब एक एक वर्षमा राख्दाखेरि चाहिँ नि ठिकै छ, राम्रो छ। यो तिहारको समय टाइम परेको छ होइन, सबैलाई रमाइलो पनि हुन्छ नि त। तिहारको बेलामा सबैतिर फुलहरू फुलेका हुन्छन्। अब यहाँ हेर्दाखेरि त अब घरै नजाउँ नजाउँ लाग्ने जस्तो पनि छ के।
करुणा थापा।
हामी यो पुष्प प्रदर्शनीमा छौँ, तपाईँको पनि एउटा स्टल देख्यौँ हामीले। के छ यहाँ स्टल राखिरहँदा कस्तो भइरहेको छ?
हरेक वर्ष त राखिरहन्छौँ, यसपालि अलि मान्छे चाहिँ अलि बढी आउनुभएको जस्तो लागेको छ, अझै आउनुहुन्छ भन्ने आशा गर्छु।
यहाँ विभिन्न जातका सिजनल फुलहरू पनि यो प्रदर्शनीमा हामीले देख्ने गर्छौँ। यस वर्ष विगतका वर्षहरूमा भन्दा फरक चाहिँ कस्तो फुलहरू छन्?
यसपालि चाहिँ सबसे धेरै भनेको गोदावरी नै छ प्रायः जस्तो, अरू भनेको चाहिँ अब जाडो महिनाको लागि सिजनको फ्लावरहरू चाहिँ अलिक बढी छ।
यो प्रदर्शनी भइरहँदा र बिना प्रदर्शनी बाहिर बेच्दा चाहिँ यहाँहरूलाई कतिको लाभ कुनबाट चाहिँ हुन्छ?
सबसे धेरै चाहिँ हामीलाई चाहिँ अहिलेको सिजनको मखमली या फिर सयपत्री या गोदावरीबाट चाहिँ हुन्छ।
पुष्प प्रदर्शनीमा अन्य उपयोगी सामग्रीहरू पनि प्रदर्शनमा राखिएको देखिएका छौँ। यहाँ चाहिँ के के छ र यहाँ यो पुष्प प्रदर्शनीमा चाहिँ यो किन राखियो भनेर पनि हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम रुक्मणी थापा।
यो विशेष गरेर पुष्प प्रदर्शनी भनिएको छ होइन, हामीले यहाँ विभिन्न सामग्रीहरू पनि देख्यौँ।
हजुर हजुर।
यो चाहिँ के के छ हजुरले भनिदिनु होला नि।
यो चाहिँ हाम्रो फलफुल बिरुवा अनि फुल सागसब्जी जेमा पनि सबै अर्ग्यानिक हो। यो चाहिँ हाम्रो जिनमा पनि बोट बिरुवा लगायत सागसब्जी फुलहरू सबैमा केमिकल रहित हर्बल पुरै अर्ग्यानिक उसमा गरेको छ। यो चाहिँ नि अब हाम्रो फुल बोट बिरुवाको पातहरूमा ढुसी किरा लाई किराहरू लागेको हुन्छ, त्यसको लागि चाहिँ नि यो हामीले स्प्रे गरिदियो भने सबै जान्छ।
अरू के के छन्?
अरू हाम्रोमा यो फुल बिरुवाहरू मर्न लागेको पातहरू यस्तो उ भएर आउँछ नि, सुकेको त्यस्तो हुन्छ नि, हो यिनीहरूको लागि चाहिँ यसले एकदम प्रोटिनको काम गर्छ, फस्टाएर राम्रो भएर आउँछ। अनि यो चाहिँ नि एकदम अर्ग्यानिक हो।
अरूमा के के छ?
अरूमा त अब यिनीहरूमा यो हाम्रो सबै घरेलु युजको लागि छ। फ्लोर क्लिनरहरू छ, झिँगाहरू साङ्लाहरूको छ भने साङ्लाहरूले दुःख दिएको छ भने छ। अनि घरमा सानो कमिला बोट बिरुवामा कमिलाहरू आउँछ भने कमिलाहरूको लागि छ। सबै किचनदेखि हाम्रो बच्चाहरूलाई नुहाउने घरमा अब यस्तो किराहरूले लामखुट्टे घरमा अब कुकुरहरू पाल्नुभएको छ भने कुकुरहरूलाई किरा पर्नेदेखि त्यो सबै स्प्रेहरू छ सब। अनि त्यसलाई सेम्पूहरू छ बच्चाहरूको भर्खर न्युबर्नको बेबीहरूको लागि।
यी सामग्रीहरू यहाँ राखिरहँदा चाहिँ कतिको खरिद बिक्री भइरहेको छ?
राम्रो भइरहेछ अहिले चाहिँ नि। मान्छेहरूले अब फुलको उसहरूमा आउनुहुन्छ, फुलको लागि त अब कसरी बोट बिरुवालाई जोगाउने कसरी राम्रो हुने भन्ने हुन्छ नि त।
हजुरको शुभ नाम?
मेरो छोरी मैया महर्जन।
कहाँदेखि आउनुभयो?
म काठमाडौँ।
त्यो खुसीबाट।
यहाँ अहिले गोदावरी पुष्प मेला चलिरहेको छ। हजुर यो प्रदर्शनीमा के को लागि अब फुल किन्न आउनुभयो कि हेर्न मात्रै आउनुभयो?
हजुर, म किन्ने हेरेर राम्रो छ भने किनेर पनि लाने।
के फरक पाइँदो रहेछ यो प्रदर्शनीमा आउँदा र बाहिर स्टलहरूमा सटरहरूमा गएर लिँदा?
यहाँ धेरै जसो धेरै प्रकारको हुन्छ, त्यही भएर यहाँ अलि राम्रो देखिन्छ। राम्रो राम्रो फुलहरू पनि पाइन्छ।
अनि मूल्यमा पनि केही फरक पाउनुहुन्छ?
खै त्यो त मलाई थाहा भएन होइन, त्यस्तो मूल्यमा त त्यस्तै त्यस्तै होला।
फुल देखेपछि त कस्तो हुन्छ र मग मग बास्ना आइरहेछ फुल, मन पनि खुसी भइरहेछ गदगद। म लगातार 4 वर्षदेखि यहाँ वर्षै पछि आइरहेको छु। मेरो साथीको पनि यहाँ स्टल छ, त्यही भएर उसले खबर गर्छ अनि म लगालग 4 वर्ष भयो आएको। फुलहरू हेर्ने, मन परेको एक दुईवटा लाने होइन, राम्रो रमाइलो भइरहेछ।
यहाँ हामीले बच्चाहरू होइन, बच्चाहरूलाई खेलाउनदेखि लिएर नकिन्ने मान्छेहरू नै अवलोकन गरेर फुलको सुगन्ध लिएर एउटा रमाइलो माहौल बनाउने भनेर पनि आइरहनु भएको छ। त्यो चाहिँ यहाँले कतिको महसुस गरिरहनु भएको छ?
त्यो त हामी पनि सबै अब किन्ने भन्दा पनि हामी थुप्रै ग्रुपमा 7-8 जनाको ग्रुपमा आएका छौँ होइन। उता घुम्दै हुनुहुन्छ दिदीहरू, साथीहरू घुम्दै हुनुहुन्छ। यहाँ चाहिँ अब नजिक नजिक नर्सरी भएकोहरूले नजिक नजिकबाट पनि लिइराख्नु भएको हुन्छ। अब टाढा कहाँ कहाँदेखि आउनु भएको हुन्छ, अब गाडीहरूको समस्या हुन्छ, बोकेर लानलाई अलिकति उ हुने भएर अब एकदमै सोखिन मान्छेहरूले त लानु पनि हुन्छ, आवश्यकता भएको मान्छेहरूले। अनि नभएको मान्छेहरूले चाहिँ अब घुमेर आफ्नो मनोरञ्जनको एउटा माध्यम भनौँ न होइन।
फ्लोरिकल्चर लायन्स क्लबले चाहिँ आयोजनामा चाहिँ यो हामीले रक्तदान कार्यक्रम गरेका छौँ होइन। यो चाहिँ हामीले अहिले मात्रै होइन, प्रत्येक वर्ष दुई दुईवटा कार्यक्रम हामीले गर्ने गरेका छौँ।
यो तेस्रो दिनमा आइपुग्दा कतिजनाले चाहिँ ब्लड डोनेट गर्नुभयो?
यो चाहिँ खास हामीले चाहिँ दिनदिनै राखेका हुँदैनौँ होइन। हामीले चाहिँ यो 5 दिनको कार्यक्रममा चाहिँ एक दिन मात्रै राख्ने गरेका हौँ। हामीले चाहिँ 11 बजीदेखि 4 बजीसम्म मात्रै यसपालि अहिले राखेका छौँ। अहिले चाहिँ खास त दिनदिनै छैन होइन, अहिले फर्स्टमा हेर्नु नै पर्ने हुन्छ अहिले चाहिँ। यो कार्यक्रममा चाहिँ फुल किन्न आउने जुन यो पुष्पप्रेमी महानुभावहरूले चाहिँ यो यस्तो सुन्दरताको माहौलमा चाहिँ फुल पनि किन्न पाउने र आफ्नो खुसीले ब्लड डोनेसन पनि गर्न पाउने उहाँहरूको यो चाहना पनि पुरा हुन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ भनेर पनि राखेका हौँ। हामी चाहिँ उहाँहरू आफैले आएर चाहिँ प्रत्यक्ष रूपमा हामीलाई नसोधिकन पनि ल है म ब्लड दिन्छु भनेर धेरै मान्छेहरू आउनुहुन्छ, हामीले खोज्नु जरुर पनि छैन। त्यो आधारले चाहिँ उहाँहरूलाई एक काम दो काज भनौँ न, फुल पनिको पनि हेर्न पाउने र आफूलाई पनि सहयोग गर्न पाउने उहाँहरूको इच्छा चाहिँ यहाँ चाहिँ पुरा गर्न सकिन्छ।
नमस्कार, म चाहिँ रामबहादुर तामाङ, संस्थाको वरिष्ठ उपाध्यक्ष।
यो हामी 18औं गोदावरी पुष्प मेला प्रदर्शनीमा छौँ। आज तेस्रो दिनमा पनि सुरु भइसकेको छ। कति मान्छेहरू आउनु भएको छ, के भइरहेछ?
जस्तो पहिलोको दिन र दोस्रो हिजोको दिनमा तपाईँको तुलनामा हामीले जुन डाटा निकालेका छौँ, हिजो लगभग लगभग 7,500 जना भिजिट इन्ट्री भएको छ भने कारोबारको हिसाब हेर्ने भने 24,50,000 कारोबार कटेको छ। र आजको तुलनामा तेस्रो दिनमा पनि लगभग लगभग तपाईँको स्टलहरूमा भरिरहेको अवस्था छ। कस्टमरहरू, उहाँहरू फुलप्रेमीहरू चाहिँ एकदम आउने क्रमहरू छ। जहाँसम्म लाग्छ हामीले जुन एउटा अनुमान लिएको थियौँ, जुन एउटा 5 दिनेमा तपाईँको 40,000भन्दा बढी भिजिट गर्ने र तपाईँको 1 करोड 30 लाखभन्दा बढी कारोबार हुने लक्ष्य लिएको थियौँ, तर पक्कै पनि यो क्रस भएर 1 करोड 50 लाख पुग्न जस्तो लागिरहेछ मलाई हामीलाई चाहिँ।
विगतका वर्षभन्दा आज तेस्रो दिनमा आइपुग्दा चाहिँ हामीले अलिकता अवलोकनकर्ताहरू कम देख्यौँ कि भन्ने लाग्यो।
होइन, यो तपाईँको यो हाम्रो पहिलाको तुलनामा चाहिँ यो हाम्रो स्टल चाहिँ हामीले जम्मा 80वटा स्टल बनाउँथ्यौँ हामीले, अनि व्यवसायी स्टल 80वटा बनाउँथ्यौँ भनेदेखि टोटल अब अफिसियलीको स्टल, फोटो सेसन स्टल गरेर 80वटा बनाउँथ्यौँ। यसपालि हामीले 90वटा बनाएको छौँ। 80वटामा तपाईँको लगभग लगभग तपाईँको व्यवसायी स्टलै रहेको छ र अन्य तपाईँको चाहिँ एउटा ब्याङ्किङ ल्याएको छौँ हामीले, प्लान्ट ट्रेडिङ भन्ने ल्याएको छौँ हामीले होइन, र फोटो सेसन भन्ने ल्याएको छौँ। र अहिले 90वटा स्टल भएको कारण ठुलो एरिया र तपाईँको हामीले पहिला 17औँ गोदावरी जुन गरिरहेको थियौँ त्यसको चाहिँ हामीले अलिक चेन्ज गरेर अब मोडिफाई गरी गर्नुपर्छ होइन, धेरैभन्दा धेरै व्यवसायले चाहिँ समेट्नुपर्छ भन्ने सोचले हामीले अलिकति त्यो चौला ठुलो एरिया लिएर राख्दाखेरि तपाईँले हजुरले देख्नुभयो होला, तर सबैतिर चारैतिर चाहिँ कस्टमरहरू बाँडिरहेको अवस्था छ अहिले, त्यही कारण तपाईँले अलिकति कम देख्नुभयो होला।
यो जावलाखेलमा भइरहँदा यस वर्ष 18औं गोदावरी पुष्प मेला चलिरहँदा चाहिँ भृकुटी मण्डपमा पनि चलिरहेको छ। त्यसले गर्दा यसमा केही प्रभाव पारेको भन्ने महसुस गर्नुभएको छ कि छैन?
पक्कै पनि छैन हामीलाई, किन भन्दा जस्तै अब के अरे कस्टमरको जुन अहिले र स्टलवाला व्यवसायहरूको पनि जति व्यापार भइरहेको छ, जति तपाईँको चाहिँ टिकटमा तपाईँको यति भिडभाड बढिरहेको अवस्था छ, त्यही कारण हामीलाई भृकुटी मण्डपमा गरेर हामीलाई त प्रभाव परेको हामीलाई महसुस भएको छैन पक्कै पनि। किनभने फुल प्रेमीहरू भनेको तपाईँको जस्तै नेपालीहरूको महान चाड तिहार होइन, रङ्गी चङ्की झिलिमिली फुलै फुल रङ्गले भरेको पर्व हो यो। त्यही कारण तपाईँको यहाँ अहिले जुन हामीले एउटा अफिसियल लिएको थियौँ, जुन एउटा तपाईँको फुल प्रेमीहरू जुन आउने क्रम छ नि, त्यो चाहिँ हामीले कुनै पनि महसुस लिएको छैन, जति हामीले सोचेको भन्दा बढी आइरहेको अवस्था देखिरहेको छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको प्रदर्शनीमा रहेको यस 18औं पुष्प मेला जुन ललितपुरको जावलाखेलमा भइरहेको छ भने आज हामी तेस्रो दिनमा आइपुगेका छौँ। तेस्रो दिनमा आइपुग्दा आयोजक समितिले 17औं प्रतियोगिताभन्दा यस वर्ष अवलोकनकर्ताहरू पनि बढी र यसको व्यापार पनि बढी भएको भनेर भनिरहनु भएको छ। तर यति बेलासम्म हेर्दाखेरि जति पनि अवलोकनकर्ताहरू आउनुहुन्छ हामीले चाहिँ केही कमी पाएको हौँ कि भन्ने पनि महसुस गरेका छौँ। यस पुष्प प्रदर्शनीमा विशेष गरेर फुल पारखीहरू त आउनु नै हुन्छ र यस समयमा विभिन्न अन्य सामग्रीहरू पनि यस प्रदर्शनमा राखिएको हुन्छ। बच्चाहरू फुलमा रमाउने भएकाले फुलका छेउछाउमा घुमाउने पनि हामीले देखेका छौँ भने फुल पारखीहरू फुलको सुगन्ध लिनको लागि पनि यस प्रदर्शनीमा आएर मनोरञ्जन लिने गरेको हामीले देखेका छौँ। रातो पार्टीका लागि क्यामेरामा योगेन्द्र नगरकोटीका साथमा उषा काफले, ललितपुर।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।